Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ सर्टकट ट्रिक युज गर्नेछौँ, जो चाहिँ क्यालकुलेटर ट्रिक भन्दा पनि भयो, सर्टकट ट्रिक युज गर्छौँ आजको भिडियोमा। ल अब कुनै पनि ढिला नगरिकन हामी चाहिँ फर्स्ट वान क्वेसनतर्फ लागौँ। क्वेसनमा के भनेको छ, sine inverse x equals to cos inverse x र त्यसपछि एक्सको भ्यालु कति हो त, यो अप्सन चारवटा दिएको छ। हामीले के गर्छौँ त भन्दाखेरि हामीले सल्भ गर्दैनौँ, डाइरेक्ट एक्सको भ्यालु चाहिँ राखिदिन्छौँ। हो यहाँनिर एक्सको ठाउँमा अप्सन चारवटा दिएको छ नि, हो यो चारवटा एकवटा पालो पालो गर्दै राख्छौँ। ल हेर्नुहोस् है त, सुरुमा मैले अप्सन नम्बर ए को ट्राई गर्दैछु, माइनस रुट ओभर टू राखेर है त। ल हेर्नुहोस् है त, sine inverse minus root two equals to cos inverse minus root over two लेखेँ है त। ल अब क्यालकुलेटर ट्रिक भनेपछि त क्यालकुलेटर त युज गर्नै पऱ्यो नि त, होइन र हजुर? ल अब म क्यालकुलेटर युज गर्दैछु है त, यो भ्यालु पत्ता लगाउनको लागि। हेर्नुहोस् है त, यहाँ के के भनेको छ भन्दाखेरि पहिला साइन इन्भर्सको लेखौँ न त। पहिला इन्भर्स साइन भयो, त्यसपछि ब्राकेटभित्र माइनस रुट टू चाहियो, रुट कता गयो, रुट टू चाहियो। ल हेरौँ है त, इक्वल टु गरेँ, इरोर आयो हेर्नु त, यहाँ इरोर आएको छ कि छैन? हो जुन चाहिँ अप्सन नम्बर यो साइन ए को भ्यालु इरोर आएको छ, इरोर आएपछि यसको भ्यालु जतिसुकै आए पनि यो दुइटा बराबर हुँदैन। सो that हामीले के थाहा पायौँ भन्दाखेरि अप्सन नम्बर ए चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। ल अब अप्सन नम्बर बीतर्फ लागौँ है त। ल अप्सन नम्बर ए को त भ्याइयो, राइट एन्सर होइन रहेछ भनेर थाहा पाएपछि काम सकिएको त। अब अप्सन नम्बर ए चाहिँ छैन रहेछ है, यो चाहिँ अप्सन नम्बर ए चाहिँ होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर बीतर्फ लागौँ है त। Same as it is sine inverse minus one by एक्सको ठाउँमा राखेको हो कि अप्सनहरूको भ्यालु, अरू केही पनि गरेको होइन मैले चाहिँ। ल सल्भ गर्दाखेरि त टाइम त लस्ट भइहाल्छ नि त, किन सल्भ गर्ने हो र मैले भने। ल हेर्नुहोस् है त, अब यसको भ्यालु पत्ता लगाऊँ पहिला। त्यसको लागि गर्नुपर्दा साइन इन्भर्स भयो, त्यसपछि चाहिँ हामीले कति चाहिएको छ, minus one divided by root two होइन त। ल हेर्नुहोस् है त, कति आएको छ, माइनस पाई बाई फोर आएको छ। पाई भनेको 180 हो, डिभाइड बाई फोर गर्नु त कति आउँदो रहेछ, 180 डिभाइड बाई फोर गर्दाखेरि तपाईँको 45 आयो, जो चाहिँ यहाँ अगाडि माइनस छ नि त। सो that यो साइनको भ्यालु जुन चाहिँ हो पुरै क्यालकुलेसन गर्दाखेरि माइनस 45 आयो। अब कसको पनि निकालौँ न त, के के हुँदो रहेछ, कति भ्यालु आउँदो रहेछ हेरौँ न त है त। ल हेर्नुहोस् है त, डिग्रीमै चाहियो, कसको चाहियो, त्यसपछि चाहिँ माइनस वान डिभाइडेड बाई यसको पनि same as it is root two नै चाहियो होइन त। ल हेर्नुहोस् है त, यो भयो, त्यसपछि इक्वल टु गर, जुन चाहिँ कति आएको छ अरे थ्री पाई बाई के अरे थ्री बाई फोर पाई आएको छ। अब यसको भन्नुको अर्थ कति हो त, three divide by four into pi भनेको 180 होइन त। क्यालकुलेसन गर्दाखेरि 135 आयो होइन त। यो पुरै यताको क्यालकुलेसन गर्दाखेरि 135 आयो, साइनको क्यालकुलेट गर्दाखेरि माइनस 45 आयो, दुइटै बराबर हो त होइन। So that option number B पनि राइट एन्सर होइन भन्ने थाहा पाएँ। ल अब अप्सन नम्बर सी र डीमा एउटा रहेको छ, अब अप्सन नम्बर सीमा लागौँ न त, कसरी के के गर्ने रहेछ भनेर है त। ल अब अप्सन नम्बर सीमा लागौँ है त। साइन इन्भर्स एक्सको ठाउँमा अप्सन नम्बर सीको भ्यालु राखेँ, अरू केही पनि गरेको होइन, वान डिभाइड बाई रुट टू राखेँ। ल अब साइनको भ्यालु राखौँ न त, सो that inverse भयो, त्यसपछि sine one divide by root two होइन त। ल यो भ्यालु राखेँ, गर्दाखेरि पाई बाई फोर रहेको छ। पाई बाई फोर भनेको अघि नै तपाईँहरूको 45 होइन त, अहिले चाहिँ पोजिटिभमा आयो भनेको के। ल अब त्यसो हो भने कसको पनि निकालिहालौँ न त, कसको पनि सेम एज it is गर्नु पर्यो नि त हामीले नि। One divided by root over two गरेँ, इक्वल टु गरिदिएँ पाई बाई फोर, यो पनि जुन चाहिँ 45 हेर्नु त, साइनको पनि 45 कसको पनि 45, दुइटै बराबर भयो नि त। सो त हाम्रो अप्सन नम्बर सी चाहिँ राइट एन्सर रहेछ भनेर थाहा पाएँ। बुझ्नुभयो? यसरी हामीले चाहिँ फर्स्ट वान क्वेसन सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर टूमा जाऊँ, सेकेन्ड वान क्वेसनतर्फ लागौँ। सेकेन्ड वान क्वेसनमा के भनेको छ भन्दाखेरि सोल्युसन निकाल्न भनेको छ। हामीले के गर्छ, सल्भ गर्दैन, डाइरेक्ट अप्सनतर्फ लाग्छ। सब अप्सनमा हेर्नुहुन्छ भने एबी के अरे एबिसिडी चारवटा अप्सनमा हेर्नुहुन्छ भने तपाईँको एनको भ्यालु चाहिँ सबैमा छ। सो that मैले के गर्छु, एनको ठाउँमा 0 राखिदिन्छु। 0 राखेपछि ए को ठाउँमा कति भयो? पाई बाई 6 भयो, जुन चाहिँ प्लस माइनस अगाडि त हुने भयो नि त, होइन र? प्लस माइनस पाई बाई 6 भयो ए को ठाउँमा। बीको अप्सनमा प्लस माइनस पाई बाई 4 भयो। अप्सन नम्बर सीमा प्लस माइनस पाई बाई 2 भयो। अप्सन नम्बर डीमा प्लस माइनस पाई बाई 3 भयो। ल, पाई भनेको कति हो? 180 हो, होइन र? हो कि होइन? खोइ त। ल, अब हेरौँ है त, यो सबैको भ्यालु त थाहा पाइसकेको छौँ नि त हामीले त, होइन र? र त यो चाहिँ पाई बाई 6 भयो। अब क्यालकुलेसन गर्छौँ है त, यहाँ चाहिँ स्क्वायर छ कि छैन? साइन स्क्वायर एक्सको ठाउँमा पाई बाई 6 राख्छ, इक्वल टु 1/2 आउँछ कि आउँदैन? यदि आयो भने काम तमाम, option number A right answer हो। यदि यो इक्वल टु यो आएन भने option number B, C, D check गर्नुपर्छ है त। जस्तै कि अप्सन नम्बर ए को लागि हामीले चाहिँ पाई बाई 2 राख्यौँ, ए पाई बाई 6 रहेछ, sorry, it's my mistake, pi by 6 रहेछ है त, पाई बाई 6 रहेछ, स्क्वायर त हुने भयो। सो साइन स्क्वायर पाई भनेको कति रहेछ अरे? 180 रहेछ, डिभाइड बाई 6 गर्दाखेरि तपाईँको 30 भयो। साइन 30को भ्यालु कति हो नि त? अब एकचोटि हेरिहालौँ न त। साइन 30 भनेपछि माइनसमा नेगेटिभमा आउँदो रहेछ, जुन चाहिँ यो चाहिँ 30 भयो, नेगेटिभमा आउँदो रहेछ, स्क्वायर गर्दाखेरि पोजिटिभमा भयो, स्क्वायर गर्दाखेरि पोजिटिभ भयो, जुन चाहिँ ल रोक्नुहोस् है त, यसकै अब कति आएको छ भन्दाखेरि माइनस 0.988 समथिङ आएको छ। यसको स्क्वायर गरिदिउँ न त, यसको स्क्वायर गरिदिउँ। सो स्क्वायर गरिदिएँ, जुन चाहिँ पोजिटिभ आयो, कति आएको छ? 0.9762 आएको छ, हो कि होइन? तर हामीले आउनुपर्ने कति? 1/2 आएको छ आउनुपर्ने, तर आयो 1/2। हेर्नु त, 1/2 आयो, आएन। So that option number A चाहिँ राइट एन्सर होइन भन्ने थाहा पाएँ। अब अप्सन नम्बर बीतर्फ लागौँ है त। अब अप्सन नम्बर बीको ट्राई गर्छौँ है त। कति छ हामीसँग? पाई बाई 4 छ। ल हेर्नुहोस् है त, साइन स्क्वायर एक्सको ठाउँमा पाई बाई 4 भयो। पाई बाई 4 भनेको कति हो? 180 डी पाईको भ्यालु भयो, डिभाइड बाई 4 गर्दाखेरि साइनको स्क्वायर 45 भयो। ल हेर्नुहोस् है त, साइन 45को कति आएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ हो, यिनीहरू भ्यालु आयो। ल अब यसको पनि हामीसँग कति छ त? स्क्वायर गर्नु परेन त, पऱ्यो कि परेन? स्क्वायर गरिदिएँ, जुन चाहिँ कति आयो? 1/2 आयो। अनि हामीले यतापट्टि कति चाहिएको छ? 1/2 होइन त? यो पुरै क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको 1/2 आएको छ, यतापट्टि पनि 1/2 छ, दुइटै बराबर भयो। बराबर भएपछि आँखा चिम्म गरेर के गर्नु पर्यो रे? अप्सन नम्बर बीको राइट एन्सर रहेछ भनेर थाहा पाएँ, बुझ्नुभयो? ल अब थर्ड वान क्वेसनतर्फ लागौँ। थर्ड वान क्वेसनतर्फ लाग्दै गर्दा क्वेसनमा के भनेको छ भन्दाखेरि तपाईँको क्वाड्रेटिक इक्वेसन पत्ता लगाउनु भनेको छ, जुन चाहिँ तपाईँको 2 र -3 चाहिँ रुट हो है भनेर दिएको छ। अब हामी चाहिँ के गर्छौँ? अप्सनतर्फ लागौँ। एकचोटि 2 राख्छौँ है त, अप्सन नम्बर एमा राखौँ, एक्सको ठाउँमा 2 राखौँ है त, 2को स्क्वायर 4 प्लस 2 प्लस 6 0सँग बराबर भयो त? भएन। सो that option number A को बराबर ए को राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर बीमा जाऊँ। अब चाहिँ 2को स्क्वायर, यो पहिला चाहिँ मैले चाहिँ एकचोटि 2 राख्नुपर्छ, एकचोटि 2 राख्नुपर्छ, अर्कोचोटि -3 राख्नुपर्छ कि दुइटै भ्यालुहरू चाहिँ चेक गर्नुपर्छ भन्न खोजेको। सुरुमा एक अप्सनमा राख्दा 2 राख्दाखेरि सेटिस्फाई नै भएन, अनि किन -3 राखेर टाउको दुखाउनु पऱ्यो, किन टाइम वेस्ट गर्नु पऱ्यो? त्यही भएर डाइरेक्ट अप्सन नम्बर बीमा कुदिहालेँ के। ल अब -2को स्क्वायर माइनस यसरी गएँ, यसो -2 कहाँ आएको हो र फेरि -2 भने त 2 हुन्छ नि त हजुर। ल 2 प्लस 6 इक्वल टु 0, 4 माइनस 2 प्लस 6 यो पनि 0सँग बराबर होइन रहेछ भनेर थाहा पाएँ। ल अप्सन नम्बर ए र बी चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर सीमा जाऊँ। अब अप्सन नम्बर सीमा जाऊँ त, एक्स, ल एक्स स्क्वायरको ठाउँमा चाहिँ तपाईँहरूलाई पहिले मैले 2 राखेँ, एक्सको ठाउँमा 2 राखेँ, -6 इक्वल्स टु 0 है त। 4 प्लस 2 माइनस 6 इक्वल टु जुन चाहिँ 0सँग 0 र 0 जुन चाहिँ 2को भ्यालु राख्दाखेरि दुइटै बराबर आयो। अब 2को भएपछि चाहिँ -3को पनि राखौँ न त, -3को पनि एक्सको ठाउँमा, ल है त, त्यही same as it is option number बीमै, sorry option number सीमै राखौँ भन्न खोजेको, अरू कतैपट्टि होइन। ल Minus 6 equal to 0, 3को square minus 3को square 9 भयो, माइनस 3 जुन चाहिँ ल बल्ल भयो। हेर त, यो एक्सको ठाउँमा माइनस 3ले पनि सेटिस्फाई गरेको छ, एक्सको ठाउँमा 2ले 2 राख्दा फेरि पनि सेटिस्फाई गरेको छ। That's means के थाहा पायौँ भन्दाखेरि हाम्रो यो भ्यालुहरू चाहिँ अप्सन नम्बर सीमा राख्दाखेरि दुइटैले 2 राख्दा पनि सेटिस्फाई गरेको छ, माइनस 3 राख्दा पनि सेटिस्फाई गरेको छ। That's means हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर सी रहेछ भनेर थाहा पाएँ। बुझ्नुभयो? ल अब अर्को क्वेसनतर्फ लागिहालौँ न त। यो क्वेसनमा हेरौँ। यो क्वेसनमा तपाईँहरूको x square plus y square equals to 25 भनेर इक्वेसन दिएको छ र पोइन्ट चाहिँ 3, 4 दिएको छ र इक्वेसन अफ टेन्जेन्ट भनेर पत्ता लगाउन भनेको छ। हामी चाहिँ अप्सनबाट जाँदैनौँ, ए सरी सल्भ गर्दैनौँ, हामी चाहिँ डाइरेक्ट अप्सनबाट जान्छौँ। 3, 4 भनेको एक्स र वाइको भ्यालु दिएको हो। अप्सन नम्बर एमा जाऊँ है त। 3x minus 4y equals to 25 भनेर रहेको छ। एक्सको ठाउँमा हामीले चाहिँ 3 राखिदिन्छौँ, वाइको ठाउँमा 4 राखिदिन्छौँ। 9 माइनस 16 गर्दाखेरि जुन चाहिँ 25सँग बराबर हुँदैन, so that option number A चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अब अप्सन नम्बर बीमा जाऊँ। सेम एज it is, एक्सको ठाउँमा 3 राखिदिने, वाइको ठाउँमा 4 राखिदिने र यता माइनस 25 छ। 3को 9, 4 4 जा 60, जुन चाहिँ तपाईँको यो जोड्नुहुन्छ भने 25 आयो, तर यतापट्टि तपाईँको नेगेटिभ 25 छ, दुइटै बराबर भयो त भएन। So that option number B पनि राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर सीमा जाऊँ। अब चाहिँ अप्सन नम्बर सीमा जाऊँ त। 4 इन्टु एक्सको ठाउँमा तपाईँको 3 भयो, 3 इन्टु वाइको ठाउँमा 4 भयो, इक्वल्स टु 25 भयो। कति भयो? 4 3 12, यो पनि 12 भयो, गर्दाखेरि 24 भयो। तर यता हामीलाई चाहिने पनि कति? 25 छ, बराबर भयो त भएन। अब अप्सन नम्बर डीमा लास्ट वान अप्सन चेक गरौँ त। ल लास्ट वान अप्सन चेक गर्दा त एक्सको ठाउँमा हामीसँग 3 नै छ, वाइको ठाउँमा हामीसँग 4 छ, 3को 3 3 त 9 प्लस 4 4 त 60, यो जोड्नु छ भने 25 र हामीसँग पनि 25 छ, दुइटै बराबर भयो। दुइटै बराबर भएपछि अप्सन नम्बर डी चाहिँ राइट एन्सर रहेछ भनेर थाहा पाएँ। बुझ्नुभयो? कस्तो सर्टकट वे तपाईँलाई सिकाएको के। ल अब यो इन्टरगेसनवाला पनि तपाईँलाई भनिदिने छु है त। तपाईँहरूको चाहिँ एक्स डिभाइडेड 1 प्लस योवाला फङ्सन रहेछ। सो that हामीले फङ्सन चाहिँ के थाहा पायौँ भन्दाखेरि यो चाहिँ क्वेसनको फङ्सन रहेछ भनेर थाहा पायौँ। अब अप्सनमा जाँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि यो अप्सनको चाहिँ डेरिभेटिभ गर्नुपर्छ। जतिवटा चारवटा अप्सन देख्नुभयो नि, हो यो चारवटाको डेरिभेटिभ गर्नुपर्छ क्या। यदि क्वेसनमा चाहिँ तपाईँको इन्टिग्रेसन सोधेको छ भने अप्सनहरूको सबै डेरिभेटिभ गरिदिने। मैले के भनेर क्वेसनमा इन्टिग्रेसन सोधेको छ भने अप्सनहरू छ नि जहाँनिर, हो त्यसको चाहिँ ठ्याक्कै अपोजिट गरिदिने। अपोजिट भनेको चाहिँ डेरिभेटिभ गरिदिने भ्याइयो। ल लगको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स हुन्छ भनेर तपाईँलाई त थाहा नै छ। ल अब अप्सन नम्बर एमा जाउँ है त। अप्सन नम्बर एमा जाँदाखेरि एलएन 1 प्लस एक्स भनेर रहेछ, यसको derivative 1 divided by 1 plus x हुन्छ र 1 र तपाईँको 1 प्लस एक्सको डेरिभेटिभ 0 प्लस 1 हुन्छ। सो that तपाईँको समग्रमा 1 प्लस एक्स इन्टु 1 नै भयो। So that 1 divide by 1 plus x हुनु पऱ्यो। तर हामीसँग फङ्सनमा के छ? माथि एक्स छ, तर हामीलाई आयो के? 1 आयो। अप्सन नम्बर ए चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। बुझ्नुभयो? ल अब अप्सन नम्बर बीमा जाउँ। अब अप्सन नम्बर बीमा जाऊँ न त, कसरी के के गर्नुपर्ने रहेछ भनेर। अप्सन नम्बर बीमा जाउँ। एक्सको डेरिभेटिभ 1, अघि भर्खरै यो लगको त यहाँनिर भनिदिइहालेँ त, 1 प्लस एक्स। ल 1 plus x plus 1 divide by 1 plus x, LCM लिएको अरू केही पनि होइन, 2 plus x divide by 1 plus x। ल सल्भ गर्दाखेरि यो आयो, क्वेसनको फङ्सन यो छ, दुइटै बराबर छ छैन। अप्सन नम्बर बी चाहिँ राइट एन्सर होइन भनेर थाहा पाएँ। बुझ्नुभयो? ल अब अप्सन नम्बर सीमा जाऊँ न त। एक्सको डेरिभेटिभ 1, ल अघि भर्खरै तपाईँलाई यतातिर भनिदिइहालेँ त। ल एलसिएम लिउँ त, minus 1 divide by 1 plus x, यो चैट x divide by 1 plus x। ल हेर्नु त, अप्सन नम्बर सीको यो भयो, क्वेसनको फङ्सन पनि यो भयो, दुइटै बराबर छ कि छैन? दुइटै बराबर भयो, बराबर भयो, बराबर भएपछि आकाशीमा गरेर अप्सन नम्बर सी चाहिँ राइट एन्सर रहेछ भनेर थाहा पाइहाल्यौँ त। अप्सन नम्बर डी चाहिँ चेक गर्नु पर्दैन, चेक गर्नु परेमा तपाईँहरूले you divide by भीको फर्मुला लगाएर डेरिभेटिभ गर्नुपर्छ, इन्टिग्रेसन होइन कि डेरिभेटिभ गर्नु पर्यो, बुझ्नुभयो? ल अब लास्ट वान क्वेसन बाँकी रहेको छ त हामीसँग। सेम अघिकै कन्सेप्ट एप्लाई गर्छौँ। क्वेसनमा के भनेको छ? इन्टिग्रेसन सोधेको छ, लग एक्स डिएक्सको इन्टिग्रेसन सोधेको छ। तर हामीले के गर्छौँ अब? लग एक्स भनेको फङ्सन भयो, फङ्सन चाहिँ तपाईँहरूको लग एक्स भयो। अब हामीले के गर्छौँ? यो चारवटा अप्सन देख्नुभएको छ, चारवटा अप्सनले डेरिभेटिभ गर्छौँ र जुन डेरिभेटिभले तपाईँहरूको जुन चाहिँ अप्सनले लग एक्स दिन्छ त्यही नै तपाईँको राइट एन्सर रहेको छ। अप्सन नम्बर एमा जाऊँ, लग एक्सको डेरिभेटिभ 1 डिभाइड बाई एक्स, 1को डेरिभेटिभ 0 भयो। सो समग्रमा भन्नुपर्दा यो चाहिँ अप्सन नम्बर एले चाहिँ 1 डिभाइड बाई एक्स दिएको छ। अनि फङ्सनमा चाहिँ तपाईँको वान सरी फङ्सनमा चाहिँ तपाईँको लग एक्स आउनु पर्यो, बराबर भयो त भएन। अप्सन नम्बर ए चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर बीमा जाऊँ। अब अप्सन नम्बर बीमा जाँदाखेरि एक्स लग एक्सको यो भी you dot भीको फर्मुलामा एप्लाई गर्नु पर्यो। You dot भीको फर्मुलामा एप्लाई गर्दाखेरि लग एक्सको 1 डिभाइड बाई एक्स हुन्छ, प्लस लग एक्सलाई केही पनि नगरिदिने, एक्सलाई चाहिँ डेरिभेटिभ गर्दाखेरि 1 भयो, माइनस वानको त तपाईँको चाहिँ कन्सटेन्टको त 0 भइहाल्यो। ल 1 प्लस यो गर्दाखेरि लग एक्स भयो, तर हामीलाई चाहिनु पर्ने कति? लग एक्स मात्र चाहिनु पर्ने हो, तर के अगाडि प्लस 1 भनेर टाँसेको छ। So that option number B पनि राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर सीमा जाऊँ है त। सेम एज it is, यहाँ चाहिँ अघि चाहिँ यहाँ चाहिँ माइनस थियो, यहाँ चाहिँ प्लस छ, त्यही त हो नि, अरू केही पनि होइन है त। ल ल x log x plus 1 छ, यतापट्टि प्लस सीको त तपाईँहरू केही पनि गर्नु परेन। यसको you dot भीमा फर्मुला लगाउनु, यसलाई चाहिँ एकचोटि केही पनि नगर्ने, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स भयो, प्लस लग एक्सलाई चाहिँ केही पनि नगर्ने, अब एक्सको डेरिभेटिभ 1 भयो, क्यान्सल आउट 1 भयो। यो गर्दाखेरि तपाईँहरूको चाहिँ लग एक्स भयो। फेरि हेर्नु त, फेरि हेर्नु त, फेरि भयो, मिल्यो। यहाँ चाहिँ लग एक्स छ, यहाँ चाहिँ कति आयो? प्लस आयो, यो पनि मिलेन। अब लास्ट अप्सन भनेको हाम्रो अप्सन नम्बर डीमा छ, एक्सको ब्राकेटमा रहेको छ है त। ल मैले के गर्छु, यो एक्सलाई चाहिँ यो दुइटालाई मल्टिप्लाई गरिदिन्छु, अरू केही पनि गर्दिनँ, माइनस एक्स भयो। अब यसलाई चाहिँ you dot भीको फर्मुलामा एप्लाई गर्नु, जुन चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हो। ल फेरि पनि गरिदिइहालौँ न त, प्लस लग एक्स इन्टु एक्सको डेरिभेटिभ 1 भयो, ल माइनस 1, एक्सको डेरिभेटिभ 1 हुन्छ, यो गर्दाखेरि 1 भयो, प्लस लग एक्स माइनस 1, यो दुइटा चैट गर्दाखेरि लग एक्स। हेर्नु त अप्सन नम्बर डीको यो पुरै डेरिभेटिभ गर्नुभयो भने लग एक्स आयो, क्वेसनको फङ्सनमा पनि लग एक्स नै छ, दुइटै बराबर भयो, दुइटै बराबर भयो कि भएन? भयो। दुइटै बराबर भएपछि के थाहा पायो? अप्सन नम्बर डी चाहिँ राइट एन्सर रहेछ भनेर थाहा पाएँ। भइहाल्यो त। यसरी तपाईँहरूले चाहिँ सर्टकट वेमा तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ क्या। यसरी इक्जाममा गर्नुभयो भने तपाईँहरूको टाइम वेस्ट चाहिँ हुँदैन क्या, टाइम चाहिँ धेरै बच्छ कि तपाईँहरूको लागि। सकेसम्म चाहिँ म्याथको चाहिँ एकछिनमा भ्याइन्छ कि, 15 मिनटमा 25वटा क्वेसन सल्भ गरेर भ्याइन्छ कि, यस्तै सर्टकट ट्रिक युज गरेर है त। 25वटा क्वेसनलाई चाहिँ तपाईँको 15 मिनट लगाउनुहोस् न, बाँकी केमिस्ट्री छँदैछ, फिजिक्स छँदैछ, तिनीहरूको लागि टाइम लगाउनुहोस् न, भइहाल्यो त, त्यस्तो सजिलो रहेछ। ल अब यस्तै सर्टकट ट्रिकको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you in the next video, till then have a good day.